नेकपा एमाले केन्द्रीय कमिटिको बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक धेरै मानेमा अत्यन्त महत्त्वपूर्ण, विशेष र एक किसिमले ऐतिहासिक खालको रहेको छ। यो बैठकमा विगत झन्डै 8 महिनादेखि विभिन्न कारणले बैठकमा सहभागी हुन नसक्नुभएका, पार्टीभित्र समस्याहरू उत्पन्न हुँदा एक किसिमले समूहबन्ध जस्तो अवस्थामा रहनुभएका कमरेडहरू समेत सहभागी भएर यो बैठक नेकपा एमालेको आन्तरिक एकताको बैठकको रूपमा रूपान्तरित भएको छ। बैठकको आरम्भमै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो बैठकको विशेष महत्त्व दर्शाउँदै पार्टी विभाजनको विपक्षमा उभिने र एकताको पक्षमा योगदान गर्ने सबै कमरेडहरूलाई बैठकमा हार्दिक स्वागत पनि गर्नुभयो र बैठकमा बोल्ने सबै कमरेडहरूले पार्टी एकतालाई सुदृढ गर्ने एउटा सङ्कल्प पनि सबैले व्यक्त गर्नुभएको छ। आजको बैठक धेरै लामो हामीले चलाएनौँ। आजको बैठकमा मूलत अस्ति सम्पन्न स्थायी कमिटिको बैठकले गरेका निर्णयहरूको अनुमोदन र कार्यान्वयनको विषय थियो। यहाँहरूलाई थाहै छ, मैले अस्ति पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। अस्ति सम्पन्न स्थायी कमिटिको बैठकले 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने सम्बन्धमा केही ठोस कार्ययोजना र कार्यतालिका निर्माण गरेको थियो। आज केन्द्रीय कमिटिको बैठकले त्यो कार्ययोजना र कार्यतालिकालाई अझ मूर्त रूप दिने काम गरेको छ। यस अन्तर्गत 10 बुँदेलाई हामीले शीघ्र कार्यान्वयनमा लैजानेछौँ। प्रदेश र मातहत कमिटीमा जेठ 2 पूर्वको अवस्थालाई कायम गर्न अथवा यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति प्रदेश समन्वय कमिटिका त्यति बेलाका पदाधिकारी साथीहरू र अहिलेको प्रदेश सङ्गठन कमिटिका पदाधिकारीहरू बसेर उहाँहरूले सहजीकरण गर्नुहुन्छ र छिट्टै यसलाई कार्यान्वयनमा लैजाने काम कमिटीगत हिसाबले उहाँहरूले गर्नुहुन्छ भनेदेखि जनसङ्गठनमा यो कुरा कार्यान्वयन गर्नको निम्ति महासचिव स्वरूप पोखरेल, सङ्गठन विभाग प्रमुख विष्णु पौडेल, त्यति बेला जनसङ्गठनको समन्वय गर्ने इन्चार्ज कमरेड गोकर्ण विष्ट र अहिले जनसङ्गठन हेरिरहनुभएका इन्चार्ज कमरेड टोपबहादुर रायमाझी, उहाँहरूले जनसङ्गठनमा यसलाई यो 10 मुद्देलाई कार्यान्वयन गर्नुहुनेछ। यो कार्यान्वयन गर्ने क्रममा केही समस्याहरू आए भने तिनीहरूको समाधान सम्बन्धी एउटा सहजीकरण गर्नका लागि अस्ति नै हामीले कार्यदल बनाएका छौँ। उपाध्यक्ष भीम रावल, महासचिव स्वरूप पोखरेल, उपमहासचिव दुईजना विष्णु पौडेल र घनश्याम भूषाल तथा स्थायी कमिटिका सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट सहितको त्यो कार्यदलले सहजीकरण गर्नेछ। अर्थात् आज केन्द्रीय कमिटिको बैठकको पहिलो निर्णय भनेको 10 बुँदे प्रस्तावलाई शीघ्र, प्रभावकारी र पार्टी एकताको मर्मलाई प्रतिबिम्बित गर्ने गरी कार्यान्वयन गर्ने पहिलो निर्णय हामीले यो गरेका छौँ। त्यसबाहेक अस्ति स्थायी कमिटीले पार्टीको विधान महाधिवेशन असोज 4, 5, 6 र राष्ट्रिय महाधिवेशन मङ्सिरको 10, 11, 12 गर्ने जुन निर्णय गरेको छ, आज केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेको छ र ती दुईटा महाधिवेशनलाई ध्यानमा राखेर हामीले पार्टी सदस्यताको नवीकरणलाई तीव्रता दिनेछौँ। यसबीचमा यो एकताको सन्देश तलसम्म लैजानका निम्ति जिल्ला स्तरका कार्यकर्ता भेलाहरू, जनसङ्गठनका भेलाहरू हामीले सम्पन्न गर्नेछौँ र कार्तिक 6 गते देशका सबै वडाहरूमा एकै दिन वडा अधिवेशन र कार्तिक 9 गते सबै पालिकाहरूमा एकै दिन पालिका अधिवेशन गर्ने गरी अस्ति बनाइएको योजना, यो सङ्गठनात्मक र अधिवेशनसँग सम्बन्धित योजनाहरूलाई पनि आजको केन्द्रीय कमिटिको बैठकले अनुमोदन गरेको छ। त्यस भएर सारमा पहिलो निर्णय भनेको 10 बुँदे प्रस्तावको शीघ्र, प्रभावकारी र यसको व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छ, जुन आजको बैठकबाट निर्णय भएको छ। दोस्रो, आजको बैठकले पार्टी परित्याग गरेर अलग दल दर्ता गरेकाहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट उहाँहरूको नाम हटाउने र निर्वाचन आयोगलाई पनि त्यो कुरा जानकारी दिने निर्णय गरेको छ। तर कसैले भुल महसुस गरेर त्यसलाई सच्याउन चाहनुभयो र पार्टी एकतामा फर्किन चाहनुभयो भने उहाँहरूका लागि त्यो ढोका खुल्लै राख्ने निर्णय पनि हामीले गरेका छौँ। तेस्रो, आजको बैठकले खास गरेर निर्वाचन आयोगबाट केही विवादास्पद निर्णयहरू भएका छन्। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू त्यहाँबाट भएका छन्। हामी यसको कानुनी प्रतिवाद गर्छौँ। सभामुखले पार्टीको पत्र अनुसार कारबाहीको सूचना टाँस नगरेर गम्भीर गल्ती गर्नुभएको छ। यसको पनि हामीले यथोचित कानुन सम्मत संसदीय अभ्यास अनुसारको त्यसको विरोध गर्छौँ। यस सम्बन्धी हामीले निर्णयहरू गरेका छौँ। र चौथो, यसचोटि पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरिरहँदा सरकारले संविधानले परिकल्पना नै नगरेको स्थानीय तहका पदाधिकारीहरूले समेत दल त्याग गर्न सक्ने, 21 दिनभित्र नयाँ दलमा जान सक्ने गरिकन जुन अध्यादेशमा नयाँ व्यवस्था गरिएको छ त्यो संविधानको मर्म विपरीत छ। त्यसको बारेमा हामी कानुनी उपचार पनि खोज्छौँ, तर देशभरका सबै जनप्रतिनिधिहरूलाई पार्टीको पक्षमा दृढतापूर्वक उभिन, कुनै पनि खालका विभाजनकारी गतिविधिहरूमा नलाग्नको निम्ति आह्वान हामीले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई गर्ने पनि हामीले निर्णय गरेका छौँ। यसका अतिरिक्त बैठकले भर्खरै नियुक्त हुनुभएका प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यलाई बधाई ज्ञापन गरेको छ, सफल कार्यकालको शुभकामना दिएको छ। र त्यस्तै गरी प्रसिद्ध लोकप्रिय जनगायक, नेपालको जनसांस्कृतिक आन्दोलनका एकजना धरोहर जेबी टुरेको दुखद निधनप्रति शोक व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। आजका बैठकका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। साथीहरूका केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
कानुनी उपचारको कुरा गर्नुभएको थियो नि, जस्तै यो
मैले भने कि शनाखत गर्ने भनेको तपाईँको यो हस्ताक्षर हो कि होइन भनेर रुजु गर्ने हो, तर हस्ताक्षरै नगरेका व्यक्तिहरूलाई समेत बोलाएर निर्वाचन आयोगले कुन कानुनको दफा प्रयोग गरेर त्यहाँ शनाखत गरायो, त्यो त गर्न मिल्ने कुरा होइन। निर्वाचन आयोगको भूमिका दल विभाजनमा सहयोगी हुने होइन नि त, उसले त कानुन सम्मत गर्ने हो। तर कैयौँ कुराहरू यो ढङ्गको देखिएको हुनाले हामीले त्यसको कानुनी प्रतिवाद गर्छौँ भनेको हो। यहाँको के जिज्ञासा थियो?
कारबाही सुधार गर्नुभयो दलको पार्टी परित्याग गरेकाहरूको कसरी भुल सुधार गर्ने भन्ने त्यसको केही समय तपाईँहरूले तोक्नु भएको?
अब गल्ती सुधार गर्नका लागि हामीले एकदम समय सीमा तोकेका छैनौँ, तर कतिपय साथीहरू हामीले देख्यौँ, केही साथीहरूले सुरुमा हस्ताक्षर गर्नुभयो तर शनाखत गर्न जानु भएन, यस्तो स्थिति त देखिँदो रहेछ। अहिले पनि कतिपय साथीहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले ढोका खुल्ला गरेका छौँ।
सभामुखलाई तपाईँहरूले चाहिँ कानुनी र संसदीय अभ्यास जे छ त्यो अनुसारको चाहिँ प्रतिवाद गर्छौँ भन्नुभयो। त्यसको मतलब चाहिँ अदालतमा जान्छौँ अथवा आवश्यक पऱ्यो भने अविश्वासको प्रस्ताव पनि ल्याउँछौँ भन्नु।
अहिले हामी त्यो सम्बन्धी ठोस निर्णय गरिसकेका छैनौँ, तर उहाँको भूमिका निष्पक्ष भएन। निष्पक्ष भएन भन्ने कुरा जहाँ जहाँ भन्नुपर्छ हामीले त्यही त्यही ठाउँहरूमा भन्छौँ। नेपालमा दुईटा कानुन छन् जस्तो गरिकन व्यवहार गर्न मिल्दैन। कसैलाई सम्बन्धित दलले निर्णय गरेको 24 घण्टा नबित्दै कारवाही गरिहाल्ने, कुनै पार्टीलाई विभाजन गर्नको निम्ति निर्वाचन आयोगलाई सजिलो पारिदिने गरिकन चाहिँ सूचना टाँस नगर्ने जे खालको कुरा गर्नुभयो उहाँको त्यो पदीय आचरण सम्मत कुरा भएन। त्यसलाई हामीले यथोचित ढङ्गले त्यसको आलोचना गर्छौँ, विरोध गर्छौँ। अरू केही?
विरोध मात्रै कि त्यो विरुद्ध चाहिँ महाभियोगसम्मै जाने भन्ने प्रश्न पार्छ नि।
अहिले तत्काल उहाँहरूसँग कुनै सम्बन्ध हुने स्थिति छैन। हामी उहाँहरूका विभाजनकारी गतिविधिहरू, एउटा अवसरवाद जुन नाङ्गो ढङ्गले प्रकट भएको छ, कम्युनिस्ट पार्टीको चुनाव चिन्ह, कम्युनिस्ट पार्टीको घोषणापत्र, कम्युनिस्ट पार्टीको प्रतिबद्धता लिएर जनताको बिचमा गएर यो घोषणापत्र कार्यान्वयन गर्छौँ भन्दै जनताको बिचमा जाने, त्यसको नाममा भोट माग्ने र त्यो भोटलाई लगेर काङ्ग्रेसको पाउमा चढाउने, आफ्ना स्वार्थका लागि कम्युनिस्ट आन्दोलनको जग भत्काउन प्रयत्न गर्ने यो अवसरवादलाई आलोचना र विरोध मात्रै गर्न सकिन्छ। अहिले कुनै त्यो ढङ्गको कुनै सम्बन्धको स्थिति छैन। दशरथजी,
प्रभातजी, यो चाहिँ तपाईँले अलिकति कन्फ्युज भयो। जस्तै निर्वाचन आयोगमा दल त्यागेर अलग फरक भएको नेताहरूलाई चाहिँ एउटा चाहिँ अध्यावधि गर्ने पनि भन्नुभयो, तर फर्केर आयो भने फेरि पनि उहाँहरूलाई अवसर दिने भन्नुभयो।
फेरि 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 नयाँ ढङ्गले त्यसको त प्रक्रिया
त्यो समय तोकेको हुन्छ कि के छ? समानान्तर हुने भयो नि, समय त अनन्त हुने भयो, के छ यो तपाईँ?
यस्तो छ हैन। होइन, अनन्त भनेको अभिलेख त अब आजैबाट सचिहाल्छ हैन, तर उहाँहरू फर्किनु भयो भनेदेखि जस्तो हामी कहाँ विधानमा के व्यवस्था छ भनेदेखि पार्टी धारा 49 ले भन्छ पार्टीका विरुद्ध गतिविधि गरेका मान्छेहरूलाई अहिलेको व्यवस्था अनुसार भन्ने हो भने त प्रस्तावित विधान संशोधनमा हामीले 2 वर्ष 1 वर्षमा झारेका छौँ। त्यसरी निष्कासन भएका व्यक्तिहरू त 2 वर्षसम्म पार्टीको सदस्य पनि हुन पाउँदैनन्। तर हामीले त्यसलाई वेभर गरेर यदि साँच्चै गल्ती कसैले सुधार गरेर आउनुभयो भनेदेखि चाहिँ उहाँहरूलाई फेरि जिम्मेवारी दिनका निम्ति हामी उदारतापूर्वक सोच्छौँ भनिएको छ। त्यसको लागि कुनै समय सीमा तोकिएको छैन।
त्यो समानान्तर गतिविधि भयो योभन्दा अगाडि, जस्तै अहिले त माधव नेपाल पक्ष त अलग्गै भइसकेको छ, जिल्ला जिल्लामा समानान्तर अध्यक्ष दुईटा छन्, प्यारल अध्यक्षहरू छ, त्यो चाहिँ कसरी यहाँहरूले चाहिँ?
यसमा दुईटा स्थिति हुन्छ, तीनटा भनौँ न। हामी कहाँ तीन खालको अवस्था रह्यो। एउटा 2075 जेठ 2 सम्म जनसङ्गठनमा या पार्टीमा एक खालका कमरेडहरू जिम्मेवारीमा रहनुभयो। उहाँहरू यदि पार्टीमा क्रियाशील हुनुहुन्छ, पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ भने उहाँहरू पुरानै जिम्मेवारीमा फर्किनुहुन्छ। अब पार्टी छोडेर गएका साथीहरू, पार्टीमा काम नगरेका साथीहरूलाई त फर्काएर ल्याएर राख्ने कुरा भएन, होइन। जो पार्टीमा क्रियाशील हुनुहुन्छ अद्यापि या यो 10 मुद्देपछि पार्टीमा जोडिनु भएको छ, उहाँहरू पुरानै जिम्मेवारीमा फर्किनुहुन्छ। एक। दोस्रो, जेठ 3 गते हामीले पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गर्दा विभिन्न ठाउँमा हामीले जिल्ला नेतृत्वमा कतिपय ठाउँमा माओवादी केन्द्रका कमरेडहरू रहनुभयो, कतिपय ठाउँमा एमालेका कमरेडहरू रहनुभयो, जनसङ्गठनमा पनि त्यसै गरी दुवैतिरबाट नेतृत्वमा रहनुभयो। अहिले पनि कतिपय माओवादी केन्द्र पृष्ठभूमिका कमरेडहरू पार्टी नेतृत्वमा हुनुहुन्छ, जनसङ्गठनका।